भान्जा कता? श्रमदान?
हजुर।
श्रमदान। यो बाटोको मुख्य उद्देश्य भनेको पैदल मार्ग, पैदल हिँड्नुपर्छ। ल, आज यहाँदेखि हामीले खन्दै खन्दै लगेको यसरी हामी यसरी जनश्रमदान जुत्ताएर यसरी खन्दैछौँ दर्शकबिनहरू। बेला घुम्न लाग्यो यस्तै छ।
यस्तै छ झम्पल हानाइमा हाम्रो त।
त्यो उसले नि खुसीले नि केही जस्तो लागेन। अरू बेलामा के हिँड्ने थियो यस्तो?
यो दाइ खुसीले भन्दै हुनुहुन्छ।
तपाईँको धेरै वर्ष यति 2 घन्टा हिँडेको त म त तपाईँको 40 सालदेखि हिँडेको।
खुसीले आइदिनु भयो, स्वागत छ।
सहयोगदाताहरूको हात आज म भन्नु गइरहेको छु।
Okay, let's go.
दर्शकबिनहरू, हाम्रो यो पुसको पहिलो हप्तादेखि स्टार्ट भएको आज हामी 9औं हप्तामा स्कुलको बच्चाहरू पनि आएको छ। भान्जा कता? श्रमदान?
हजुर।
श्रमदान। दर्शकबिनहरू, हामी आज 9औं हप्तामा हामी यहाँ सालगारी जाने बाटो ठ्याक्कै यहाँ आइपुगेका छौँ। यहाँदेखि हुँदा हामीले सकिसकेका छौँ। हामी आज 9औं हप्तामा प्रवेश गरेका छौँ। दर्शकबिनहरू, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको सहयोगले भरिपूर्ण, तपाईँहरूको सहयोगी मनहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो दाताहरूलाई विशेष गरेर धन्यवाद भन्दै हाम्रो आजको 9औं हप्ताको हाम्रो यो माथि चुली डाँडा आज क्रस हुन्छ। हामी यतातिर हामी छौँ। अब यहाँसम्म हामी अस्ति 8औं हप्तामा खनेका छौँ। अब आजदेखि हामी यो 9औं हप्तामा हामी उकालो खन्दै जानेछौँ। अब साथीहरू आउँदै हुनुहुन्छ। आज हाम्रो खाना चाहिँ भीमा बहिनीको घरको छेउमा हामीले बनाउने गरेका छौँ। अब 2 हप्ता त्यहाँ बस्छ र अब आज लगायत 3 हप्तामा चाहिँ हामी माथि निकाल्छौँ भन्ने हामीले एउटा सङ्कल्पहरू गरेका छौँ। दर्शकबिनहरू, हामी तपाईँहरूसँग जोडिराख्दाखेरि आज 9औं हप्तामा प्रवेश गर्दाखेरि यो बाटोले अझै धेरै निकास पाउनुपर्छ। धेरै पहिले आजभन्दा 35-40 वर्ष अगाडि हामीले यो बाटोमा भारी बोकेर हिँड्ने गर्थ्यौँ र विभिन्न गाउँहरूसँग जोडिएको थियो यो बाटो। डाँडे, तेलेमपुर, हर्दिया, दानाबारी, यसै गरी छबट्टे, खाका डाँडा लगायत विजयपुरका हाम्रो यो बाटोमा जोडिएका साथीहरू हुनुहुन्थ्यो। तर अब विगतका दिनहरूमा गाडी कुदेपछि धेरै मान्छेहरूले यो बाटोलाई वास्ता व्यस्त गरेपछि यो पुरा जङ्गलमा परिणत भएको थियो। देख्न सक्नुहुन्छ। हामीले यसलाई हाम्रो चन्द्रमन दाई, भीमा मिसहरू भएर यसलाई चाहिँ बनाउनुपर्छ र यहाँको युवाहरू युवा शक्तिलाई जुटाएर यसलाई चाहिँ निर्माण गर्नुपर्छ भनेर हामीले एउटा जाँगर जोस चलाएर अहिले हामी यसलाई खन्नुतिर लागेका छौँ। दर्शकबिनहरू, यसको यो बाटोको मुख्य उद्देश्य भनेको पैदल मार्ग, पैदल हिँड्नुपर्छ र पैदल हिँड्दाखेरि पनि धेरैजना दर्शकहरूसँग जोडिने भएको हुनाले हामी यसलाई चाहिँ पैदल मार्ग भनेर भनेका छौँ। यो पैदल मार्ग हाम्रो झोलङ्गे पुल, बिजयपुर 14 नम्बरको झोलङ्गे पुलदेखि दानाबारी पैदल मार्ग हुनेछ। यसलाई हामी विशेष गरेर अरूलाई पनि हामी जोडाउनेछौँ भन्दै हामी तपाईँहरूसँग जोडि नै रहनेछौँ। हामी तपाईँहरूसँग जोडेका कुराहरू र यो भिडियोबाट संसारले देखिराख्नुहुने सम्पूर्णलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि केही तपाईँहरू अब यसको हाम्रो उद्देश्य भनेको चाहिँ बिचमा चौतारा बनाउने र हाम्रो पुर्खाहरूले भारी बोकेका जे जे हामीले बोकेका थियौँ, त्यसको चित्राङ्कन गरेर यसको शालिगहरू बाटोमा निर्माण गर्ने भनेर पनि हामीले केही समय हामीले अगाडि बढाएका छौँ कुराहरू। तपाईँहरूलाई पनि इच्छा छ, तपाईँहरूको केही पुर्खाले यहाँ यो बाटोमा सिचेका छ र तपाईँहरूको पुर्खालाई पनि यो देखाउनु चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूको पनि शालिग राख्नेछौँ हामी। तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर यो भिडियोको मुनि स्क्रिनमा हामी राख्नेछौँ। त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूको पनि के त्यस्तो उद्देश्य छ हैन, त्यो राख्न सक्नुहुन्छ। हामी चाहिँ जस्तो हाम्रो श्रम पार्कमा राखेका ती ढाकार बोकेकाहरू छन्, हामी त्यस्तो पनि हामी यहाँ राख्नेछौँ, तर अलिकति भिन्नता गरेर। जस्तो त्यहाँ ढाकार बोकिन्थ्यो भने यहाँ डोको बोकिन्थ्यो, त्यो डोको बोक्नेको एउटा सिस्टम छ, त्यो सिस्टमहरूमा हामी ढालेर राख्नेछौँ भन्न चाहन्छु म दर्शकवृन्दहरूलाई। र यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। ल दर्शकवृन्दहरू, भात खाने बेला हुन लाग्यो।
ल यस्तै छ झम्पल हानाइमा हाम्रो त।
यस्तै छ, त्यो भित्ता हानाइ छ है, यस्तै छ।
तपाईँहरू पनि जोडिनु होला यो हाम्रो अभियानमा।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो यही बाटोको अहिले जङ्गलहरू यसरी फाँडेर हामीले ल्याइरहेको छौँ।
हामीलाई चारना पनि सरहदको देखाइदिएको।
अबको जनश्रमदान भनेको आज 9औं हप्तामा हाम्रो धरानसोरादेखि दाइ पनि आउनुभएको छ। दाइ नमस्ते, धरानसोरादेखि आउनुभयो, हिँड्दै आउनुभयो नि?
नमस्ते। हजुर हजुर, पुरा बुढो मान्छेलाई लागेको छ 2 घन्टै पुरा उकालो।
दर्शकवृन्दहरू, हामी
तर मलाई चाहिँ त्यो उसले नि खुसीले नि केही जस्तो लागेन। अरू बेलामा के हिँड्ने थियो यस्तो?
यो दाइ खुसीले भन्दै हुनुहुन्छ।
तपाईँको धेरै वर्ष त्यो 2 घन्टा हिँडेको त म त तपाईँको 40 सालदेखि हिँडेकै थिएँ,
खुसीले आइदिनु भयो, स्वागत छ।
जस्तै 40-45 सालदेखि हिँड्नु भएको थिएन रे दाइ, अहिले हिँड्नुभयो।
40 सालदेखि हिँडेको थिएँ।
अब हामीले हिँड्नुपर्छ भन्ने कुरो चाहिँ सबैसँग जानकारी हुनुपर्छ। हामी सदैव शनिबार शनिबार जस्तै चिसोमा पनि हामी श्रम गरेका छौँ। श्रम गरेर हामी जान्छौँ र हामी नुहाउँछौँ। दिनभरि पसिना आउँछ, हामी पसिना सेलाएपछि नुहाउँछौँ, हाम्रो स्वास्थ्य राम्रो रहन्छ। त्यो भएको हुनाले म सम्पूर्ण दर्शकहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ हामीले गरेको श्रम मात्रै नभएर हाम्रो धेरै योगदानको कुराहरू पनि हुन्छ।
यो भुँडीको अलिक गइरहन्छ।
त्यसै गरी
ल है, हामी त यसरी जोडिनु हो तपाईँहरू पनि।
स्वास्थ्यप्रतिको पनि अति अनुकूल राम्रो वातावरण हुँदो रहेछ भन्ने कुरो हामीले बुझेका छौँ। विज्ञानको युगमा पनि हामीले धेरै कुराहरू ढुङ्गे युगसँग नै जोड्नु पर्ने रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्दछौँ। यसरी हाम्रो विनोद भाइ रातो भइराख्नु भएको छ अहिलेसम्म चाहिँ, भरे सेतो हुनुहुन्छ विनोद भाइ फेरि। दर्शकवृन्दहरू, यसै गरी हामीले युगलाई परिवर्तन गरिरहेको बेला यो युगले के माग्दैछ भन्ने खालका कुराहरूमा हामी आशावादी छौँ र
गर
श्रम गर्नु दिनुभयो देशव्यापी।
दर्शकवृन्दहरूसँग भन्न चाहन्छौँ, हामी गरेका श्रमलाई यो 9औं हप्तामा योभन्दा अगाडि
हो पर्वतामा त
हामी पाइप तान्नु, हामी कोकामा पाइप तानिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, उता गरेको श्रमदान र यता गरेको श्रमदान हामी सबैको एउटै श्रमदान भनेका छौँ र जनश्रमदान जुटाएर हामीले यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने खालको कुराहरू नै हामीले एकबद्धता गरिरहेका छौँ। दर्शकवृन्दहरू, यो उमेश भाइ मासतिर होइन, बाटो मुनि नै ठुलो छ, मुनि मुनि काट्दै जाउँ, अलिक ठुलो यसरी दुईतिर गर्नु। अब यसरी हामीले गरेका छौँ दर्शकवृन्दहरू। हुन्छ भन्ने होइन कि बाटो चाहिँ कत्रो बनाउनु पर्छ भन्ने खालको कुराहरूमा यहाँ मात्रै ठुलो बनाएर त भएन नि, सबै ठाउँमा मिलाएर एक ठाउँमा त्यत्रो सानो अर्को ठाउँमा यत्रो बनाएर त आउँदैन, बराबर मिलाउँदै जानुपर्छ कुरा।
सही कुरा दाजुको, सही कुरा।
त्यो भएको हुनाले दर्शकवृन्दहरू, हामीले यसरी अहिले हामीले गर्ने गरेका छौँ दर्शकवृन्दहरू। यसरी पुरानो बाटोलाई, पुरानो बाटो पनि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी हामीले पुरानो बाटो गरेका थियौँ, यो अहिले हामीले यो नयाँ बाटो यसरी अब ठाउँ ठाउँमा हामीले उसलाई चाहेको ठाउँमा यसरी सिँढी पनि हाल्ने योजनाहरू बनाएका छौँ। कुनै ठाउँ सिँढी हाल्ने, कुनै ठाउँ अब यसरी नै बनाएर चाहिँ हामीले गर्ने गरेका छौँ दर्शकवृन्दहरू। यो अब पानी नआएसम्म यसलाई त्यति क्लियर हुँदैन। अब अलिकति ठुलो मूल फुट्ने पानी आइसकेपछि हामी हेर्छौँ यसलाई कता कता फेरि बनाउनु पर्ने हुन्छ, हामी त्यसलाई पनि बनाउने कोसिस गर्छौँ। र यसमा दर्शकवृन्दहरूलाई म यसै मिडियाबाट भन्न चाहन्छु, तपाईँहरूले यो भिडियो हेर्नेपछि तपाईँहरूले के के कुराहरू भनेर तपाईँहरूले जानकारी पनि गराउन चाहन्छु।
सुरुवात गरेको पहिलो हप्तापछि निरन्तर एक हप्ता चाहिँ मान्छे हाम्रो गाउँमा टिपेर रोक्यो।
योभन्दा अगाडि पनि भनेका छौँ हामीले, हामी विभिन्न हाम्रा जात जातिका समुदायका हाम्रा शालिगहरू पनि बनाउँछौँ हामी र यो शालिगसँग जोडेका कुराहरूलाई बाटोमा हामी यो शालिगहरू राख्ने गर्दछौँ।
मान्छे त्यो गाडी आएको थियो त्यो मान्छे।
यस्ता जस्तो शालिग छ, यो शालिगहरूलाई चाहिँ हामी जो जसको समुदायको छ उहाँहरूलाई नै हामी आग्रह गर्न चाहन्छौँ।
ए धरान बिहेमा 2 हप्ता रोपिएको मात्रै होला
उहाँहरू हामीलाई सम्पर्कमा आइदिएर उहाँहरूले बनाउन सक्नुहुन्छ। धन्यवाद।
यही गाउँठाउँमा लिएर आउनुपर्ने हुन्छ।
होइन।
ल दर्शकबिनहरू, ल आज 9औं हप्तामा है, ल
म त यो मलाई उयो मूर्तिकारको लागि काम दिनु खोजेको मेरै फोटो बनाएर उनीहरूलाई त कहाँ
9औं हप्तामा हामी यसरी खन्दैछौँ। आज 9औं हप्तामा हामी चुली डाँडादेखि मुनि यसरी दानाबारी किराँत बस्ती पैदल मार्गले हामी
त्यही सल्लाह दिएँ। अहिले कृष्णलाल सल्लाह दिएँ।
अब त कहाँ गाउँ, झन् हाम्रो गाउँको माथि पर्छ अङ्कल।
आज 9औं हप्तामा प्रवेश गरेका छौँ।
अब कति भेटाएर जाने
त्यही भएर त मैले तपाईँलाई भनिरहेको तपाईँ जस्तो व्यक्तिको, तपाईँको जस्तो भिमा तपाईँको जस्तो सोच भएको मान्छेको हाम्रो दानाबारीलाई आवश्यक छ कि।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसरी खन्दैछौँ यो जनश्रमदानको लागि। हाम्रो
त्यस्तो त होइन।
मैले अहिलेसम्मको कति वर्ष पार गर्नुभयो, यो उमेरसम्म सबजना पुग्दाखेरि तपाईँले योगदान पुग्दै पुऱ्याउँदै आउनुभयो फेरि तपाईँको आवश्यक छ।
सबैजना लागि परेका छौँ। आज निकै माथि पुऱ्याउँछौँ। अबको 2 हप्तामा चाहिँ हामी लगभग लगभग यो बाटोलाई एक उसले चाहिँ सक्छौँ भन्ने खालको सोच बनाएका छौँ।
र त्यही भएर मेरो सल्लाह चाहिँ यही हो कि गाउँमै बिहे गर्नु पर्यो, बाहिर बिहे गरेर गयो भने बसाइसराई गरेर हाम्रै गाउँठाउँमा आएर गाईसहित घर बनाएर बस्नु पर्यो।
हामी यसरी गर्दैछौँ दर्शकबिनहरू। हामी
अनि हाम्रो गाउँठाउँको लागि योगदान पुऱ्याउनु पर्यो, विकास गर्नु पर्यो।
दर्शकबिनहरू माथि पनि खन्दैछौँ।
त्यति त होइन अङ्कल, हामी सबैको योगदान छ।
होइन भए पनि एउटा छोरी मान्छेभित्र चाहिँ मैले हेर्नु पर्दा भन्नुपर्दा भीमा मिसको चाहिँ ठुलो योगदान छ भन्ने लाग्छ मलाई।
भन्नुहुन्छ
यता होइन हौ, यता चाहिँ डाउन गर्नुपर्छ हौ साथी हो।
अङ्कलहरूको त
त्यो बिना भाइको खुट्टातिर डाउन गर्नुपर्छ, ठुलो निस्किहाल्छ।
अहिले त धेरै गाउँमा अङ्कलहरू आउनुभयो, सबै खुसी लाग्छ।
भीमा बहिनीको खुट्टातिर पनि डाउन गर्नुपर्छ। डाउन गरेर अलिक माथिसम्म नै लानुपर्छ त्यो माथि निकाल्नुलाई।
यताउता गर्ने मान्छे। पहिला त हामी अभिभावकविहीन जस्तो थियौँ, अहिले त दाजुहरू हुनुहुन्छ, एकजुट भएको चाहिँ खुसी लाग्छ।
ल फेरि को चाहिँ माथि चढेको फेरि ऊ त्यो रुखमा उपर
हुनुपर्छ नि सबैजनाले।
गाउँठाउँमा कोही बेला त त्यो खाटापुटी भना भन्दा गरी हुँदैन पनि।
यसलाई अझै म कताबाट ठुलो जस्तो लागेको छ।
यसरी हामीले खन्दैछौँ।
1 करोडको सुन भेटियो
9 हप्ताको हाम्रो जनश्रमदानले आज हामी निकै माथि पुगेका छौँ। हामी
भाइ, यता हेर्नु न भाइ, उता नहेर्नु न, बढाउन यता अलि।
यता होइन हौ माइला, हो माइला, यता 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 चाहिँ डाउन गर्नुपर्छ।
तल हौ तल, कुलो निस्किन्छ नि त त्यो मुनि कमेपछि। हेत्तेरिका तपाईँ पनि।
कुरो है यसरी बुझौँ न।
केटाहरू पुरै बिचरा त्यहाँ डाउन गरेपछि यहाँ भरे कति खन्नुपर्छ अब? हाइट पो हेर्नुपर्छ त माथि।
म त एकदम, म चाहिँ श्रमिक
त्यहाँ चाहिँ डाउन गरेर यहाँ त कति खन्नुपर्छ? 4 फिट 5 फिट
मात्रै परेँ, म इन्जिनियर होइन, अलिक बिग्रो भने सचङ म एकछिनमा त गोली हटाउन थाल्छ।
मैले पहिले भनिदिन्छु भनेर भनिदिन्छु।
यसरी हामी पैदल मार्ग खन्दै जाँदाखेरि यसरी हामीले ल आज यहाँदेखि हामीले खन्दै खन्दै लगेको यसरी
बिहानबाट बेलुका यतिकै खन्नुहुन्छ
हामी यसरी जनश्रमदान जुटाएर यसरी खन्दैछौँ दर्शकबिनहरू।
लुगाहरू बरु ओइली जान्छ, हामी त काकाहरूलाई जति पुग्नुलाई त
अब यसरी नै हामी खन्दै जाने र यसरी नै हामी माथिसम्म लैजाने।
25% पनि पुगिएको छैन।
ओइलिएका छन् केटाहरू सबै श्रमदानले सबैलाई ओइलाएका छन्। अब यो माथि निकाल्ने बेलामा चाहिँ अलिक गाह्रो हुने भयो। यो साथीहरूले त्यो कहाँबाट टर्निङ गर्नु आँटेको? त्यो टर्निङ त उता माथि नै पुऱ्याउनु पर्छ
होइन, यहीँबाट गरौँ, धेरै ठाडो हुँदो रहेछ। त्यहीँबाट उयो उमेश उभेको ठाउँबाट ठ्याक्कै योसँग जोडिन्छ
हो।
हो। माथि धेरै उकालो हुन्छ, मैले हेरिसकेँ।
धेरै गहिरो बनाउनु पर्दैन त, काट्दैन नि। अब त्यो पछाडि पलाउँदैन त मरिहाल्छ।
हजुर होइन,
हुँदैन माटोको कुनै पनि हुँदैन।
यसलाई डाउन गर्नु, तपाईँको खुट्टा भएको
ल
यसो खाजा नास्ता खाएर जानुपर्छ।
लागौँ लागौँ। अब हामी खाना खान्छौँ, खाना खाएर खाना खाने ठाउँ माथि छ हाम्रो। हामी खाना खाएर
एउटा टेम्पो पनि सरर हिँड्छ हजुरहरू हाम्रो बाटोमा। हामीलाई 10 लाख भन्दा माथिको क्रस काम गरिसक्यौँ व्यक्तिगत निःशुल्क।
दर्शकबिनहरू यस्तै छ यो हाम्रो। अब
दमसेरोलाई चाहिँ हेर्नुपर्छ,
यसरी
यहाँ कामै नलाग्ने थियो नि त यहाँ त फेरि।
उतातिर त्यति मिहिनेत गरेर यहाँ पनि बन्छ क्या भाइ।
अब यस्तो छ।
आहा, यता तेर्सो लु राम्रो, उकालो मात्र तेर्सो राम्रो भयो।
यहाँ त के ढुङ्गा पन्साउने मात्रै त, ढुङ्गा यहाँ चाहिँ बिगार्दैन है फेरि बाटो, यहाँ चाहिँ बाटो बिगार्दैन। के को बग्नुपर्छ त यो पानी नै आउँदैन, यो ढुङ्गै ढुङ्गा त छ नि। हजुर, यसो भएर यसरी आउने हो।
राम्रो तेर्छो ठाडो बनाउनु पर्छ।
तर यो त फान्दा त यो पुरानो बाटो सबै फान्नुपर्छ दाइ। यो पुरानो बाटो मान्छे
बन्द गरेको दिन
दाइ कहाँ निकाल्नु आँटेछ यो यहाँ। ल दर्शकबिनहरू, हामी यो
ए नघुमाउनु न एकछिन, बिगार खान्छौँ हामी।
हाम्रो दाताहरूको नाम पनि बसेरै भनिदिएको मैले आज सबैलाई म सरी भन्छु, थाकेको छु भनेर। आदरणीय दर्शकबिनहरू, हाम्रो यो दानाबारी किराँत बस्ती पैदल मार्गको हाम्रो सहयोगीदाताहरूको हात आज म भन्नु गइरहेको छु। 2-3 हप्ता हाम्रो छुट्यो, केही छैन। यसै गरी हाम्रो दाताहरूको नाममा बान्तावा हार्डवेयर धरान 5 बेल्चा 2 थान, श्री रमेश कुमार अग्रवाल धरान 9 गैँती 1 थान, तुलसी हार्डवेयर श्रवण अग्रवाल अमर 1 थान, यसै गरी राज हार्डवेयर बेल्चा 2 थान, राजेश राई धरान 4 निवासी उहाँले हामीलाई एउटा 1 थान झम्पल दिएर सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यसै गरी हाम्रो दानाबारी निवासी मणिकुमार राईज्यूले पनि हामीलाई धरान 4 निवासी 1 थान गैँती सहित हामीलाई 7 कार्टुन पानी दिएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अशोक राईज्यूले धरान 4 निवासी 600 रुपियाँ खाजा खर्च भनेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी थुलुङ हार्डवेयर मार्फत गैँती 2 थान, बेल्चा 1 थान लगायत होटल रेसमा राजु मगर मार्फत झम्पल 2 थान हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसै गरी होटल सप्तरङ्गी प्रकाश मगर मार्फत हामीलाई 2 थान झम्पल हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरू नाम्जे भेटारमा हुनुहुन्छ। यसै गरी रुकमङ लिम्बू मार्फत हामीलाई 50 बोरा सिमेन्ट हामीलाई उपलब्ध गराइदिनु भएको छ।
खाना ल्याउनै भएको
उहाँलाई पनि धन्यवाद। हामीलाई हङकङबाट प्राप्त भएको यो चाहिँ जानकारी म गराउन चाहन्छु दर्शकवृन्दहरूलाई।
सुप बनाइदिएको कस्तो
यसै गरी दानाबारी धरान 4 निवासी उत्तम कुमार राईज्यूले पानी 12 केस हामीलाई दिएर हाम्रो श्रमदानलाई सहयोग गर्नुभएको छ।
नगरे भए हुन्थ्यो नि, मैले खाजा साजा खाएर आएको थिएँ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धरान 4 निवासी भीमा राईज्यूले पनि हामीलाई पानी 2 केस दिएर सहयोग गर्नुभएको छ। यसै गरी हुन्छ एम कुमारी राई उहाँले 1 कार्टुन ड्यु, 2 केस पानी, 1 प्याकेट कार्टुन रमपम र 2 प्याकेट चिउरा हामीलाई उपलब्ध गराइदिनु भएको छ।
म खाना खानु पऱ्यो भाइ।
यसै गरी सिल्वी राई शेर्पा काठमाडौँ निवासी उहाँले पनि 1 हप्ताको खाना खुवाएर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धन्यवाद। यसै गरी
हाम्रै भर्दा पनि हुन्छ।
गुरुङनी दिदी धरान 3 निवासी उहाँले हामीलाई 2500 रुपियाँ दिएर खाना सहयोग गरिदिनु भएको छ खानाको लागि, उहाँलाई पनि धन्यवाद। यसै गरी 2081 10 19 गते खाना दानाबारी 4 निवासी हाल बसोबास 15 नम्बर सबिन राईले पनि हामीलाई 1 हप्ताको खाना खुवाएर सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी तीर्थ राई धरान 4 निवासी उहाँले 2 कार्टुन रमबम दिएर हाम्रो श्रमदानलाई सहयोग गरिदिनु भएको छ। यसै गरी सन्तोष राई धरान 4 भई हाल जापान रही उहाँले पनि 1 हप्ताको खाना खुवाएर हामीलाई सहयोग गरिदिनु भएको छ। जापानदेखि उहाँले सम्झिनु भएको दयालु हातलाई धेरै धेरै धन्यवाद। यसै गरी दानाबारी धरान 4 दानाबारी बस्ने ललित राईज्यूले पनि 1 हप्ताको लागि खाना खुवाएर हाम्रो श्रमदानलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धरान 6 देखि पनि खाना खुवाउनु हुने जगतबहादुर राईज्यूलाई पनि 1 हप्ताको खाना खुवाइदिनु भएकोमा उहाँको छोरी निर्मला साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी धरान 4 बस्ने सबिन राई यानि कि धनबहादुर राईज्यूले पनि हाम्रो खानाको लागि 1 हप्ताको लागि खुवाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी मणिकुमार राईको त पानी त यहाँ पो लेखेको रहेछ, उहाँको वाचन गरिसकेको छु मैले, मणिकुमार राईको लगायतका कुराहरूमा हामीलाई दिनुभएको छ। मणिकुमार राईज्यूले पनि अघि पनि भने मैले। दर्शकबिनहरू, आज हामी 9 हप्तामा फागुन महिनाको 17 गतेदेखि यसरी सालगारी जाने बाटो र हाम्रो बिजयपुर निस्किने बाटो यहाँदेखि आज हामीले गरेका छौँ। यो सिँढीहरू बनाउँदै हामी यसरी गएको छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई यो भिडियोबाट देखाउन चाहन्छौँ। पहिलेको पुरानो बाटो यो अहिलेको हामीले बनाएको यो बाटो यसरी गरेर हामीले बनाउन लागेका छौँ। अहिले निकै माथि पुऱ्याएका छौँ। हामी तपाईँहरूलाई यो आज खनेको बाटोको दृश्य देखाइराखेका छौँ। दर्शकबिनहरू, गर्नु चाह्यो भने के चाहिँ हुँदैन रहेछ। हामीले वर्षौँ पुरानो बाउबाजेले भारी बोकेर हामीलाई हुर्काइ बढाइ गरेर शिक्षा आर्जन गरेको बाटो अति दुःखलाग्दो जङ्गलले भरिएको देखियो। हामीले यो 38-40 वर्षको दौरानमा यो बाटोलाई हामीले फाँडफुँड गर्ने, खन्ने, यो देखिहाल्नु कस्तो पाइप पर्ने ठाउँमा सिँढी हाल्ने जस्तो कामहरू हामीले गरेका छौँ। दर्शकबिनहरू, मनले भित्र मनदेखि सोच्यो भने यो पैदल मार्ग हो। यो बिजयपुर 14 नम्बरदेखि हाम्रो यो दानाबारीसम्म आउने पैदल मार्ग छबतेको पाखामा चाहिँ हामीले त्यहाँ अलिक पाखा भएर त्यति ठुलो बाटो खन्न सकेको छैनौँ। त्यसलाई पनि अब यो केही समय पछाडि त्यसलाई रिपिट खनेर हामी अझै ठुलो बाटो बनाउनेछौँ। यो पैदल मार्ग र यसलाई पहिलेका हाम्रो बाउबाजेले धेरै ठाडो पनि बनाइएको थियो। त्यसलाई चाहिँ हामीले यसरी घुमाएर यो पुरानो बाटो अहिले हामी नयाँ बाटो देख्न सक्नुहुन्छ। यसलाई सिँढी हालेर लिएर गएका छौँ। अलिकति उकालो भयो भने हामी सिँढी हाल्ने गरेका छौँ। यो सिँढीमा यसरी दर्शकबिनहरू मान्छे हिँड्नु सजिलो होस् भन्नुको निम्ति हामीले यसलाई अगाडि बढाएका छौँ। दर्शकबिनहरू, हाम्रो बाटोलाई धेरैजना दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। कसैले पानी दिनुभएको छ, कसैले खाना खुवाउनु भएको छ, कुनै दाताले हामीलाई चाहिँ गैँती, बेल्चा, हमर, झम्पल जस्ता औजारहरू हामीलाई सहयोग गर्नुभएको छ। र तपाईँहरूको सहयोगी मन र सहयोगी हातहरूलाई सदैव धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो यो किराँत बस्ती दानाबारी पैदल मार्ग हामीले 4 किलोमिटरमा अब हामीसँग खन्नु जम्मा आधी किलो मात्रै छ। हामी यसलाई अब जति सके चाँडो यसलाई पुरा गर्ने, त्यहाँ पछाडि फेरि हामी यसलाई रिपिट अलिक ठुलो बनाएर जस्तो यो सिँढी लागेको ठाउँतिर हामी ढलाइ गर्छौँ र यो नलागेको ठाउँतिर पनि स्लोप ढलाइ गरौँ भन्ने खालको हाम्रो मनसाय छ। हामीले दर्शकबिनहरू यो 4 किलोमिटरमा लगभग 3.5 किलोमिटर चाहिँ हामीले खनिसकेका छौँ। अब हामी आधी किलोमिटर जति मात्रै, अब आधी किलोमिटरभन्दा मानौँ 3 किलो सक्यौँ। हामीले चाहिँ अब यसरी